So hello everyone, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangphang Rai. मेरो नानी चाहिँ उहाँ छ, नानी कि नानी भन्छ, भिडियो बनाउनु बित्तिकै उसलाई देखाउनुपर्छ साथीहरू। अनि हामी चाहिँ अहिले घरैमा छौँ, देख्न सक्नुहुन्छ हामीसँग चाहिँ एक एकवटा डोका छ। मेरो नानीले नि डोको बोकिरहेको छ। अनि हामी चाहिँ अब अहिले घाँस काट्न जाने लागेको दिउँसो साथीहरू। त्यहाँ अलिअलि हरियो पलाएको छ लिपे भन्ने घाँस। अनि नानी चाहिँ मैले दाउरा छैन, दाउरा थुक्पा पकाइ खाने दाउरा छैन, लु हिँड जाऊँ भनेको थियो कि दाउरा काट्नु चाहिँ तल जानुपर्छ नि त। अनि नानीलाई के के लाग्छ भनेर अब घाँस नै काट्नु जाने, मम्मी पनि भ्याउनु हुँदै छैन, त्यहाँ पोखरी वरिपरि घाँस काट्नु हुँदैछ। सो त्यही भएर नानी हेर्ने मान्छे नभएर चाहिँ म त्यहीँ घाँस काट्नु जाँदैछु। कहाँ हौ नलाउने? अन्त टोपी के गर्नु भएको हौ सानो? अनि यहाँ बस्ने। सो अब हामी चाहिँ जान्छौँ है त साथीहरू घाँस काट्नु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नु छ भने गर्नुहोला। भन एकछिन न त हौ, बोक्छु। अनि गाइज, मेरो छोरीले चाहिँ यहाँ बोक्नु पर्ने र डोकामा, अनि डोकामा पसिसकेको चाहिँ हाम्रो घरको फुलहरू हेर्नु न कस्तो दामी फुलिरहेछ, तर यो पानीले भेटेर यस्तो भइरहेछ कि, अनि यस्तो फुलिरहेछ। अब हामी चाहिँ घाँस काट्न गएको है साथीहरू। नानी पनि। गाइज, हामी चाहिँ यो घाँसहरू काट्ने है, यो छेउको लिपे घाँस भन्छ। अनि नानु हजुरको कचिया र डोका देखाउनुहोस् त, काट्नुपर्छ। लु जानुहोस् काट्नु। यति पलाउँदैछ नि त भर्खर हरियो परियो चाहिँ तलको घाँस हौ। यता चाहिँ आलु बारी छ, तलतिर चाहिँ मकै बारी छ। अब हामी फटाफट काट्छौँ। हो त्यो लडी झरिन्छ है। लडी झरिन्छ है। अलिक पर गएर काट्नुहोस् हौ। हो, यहाँको काट्नु छ नि। यसरी त काट्नु कस्तो भयो। हरियो काँक्रो करम करम, मकैबारी दरम दरम हुन्छ हो।
हेलो गाइस, हाम्रो भोटपुर।
लामो भयो। लु लगाउनुहोस्, लगाउनुहोस्। सो गाइज, म चाहिँ होइन घाँस काट्दै थिएँ, अनि घरमा एक भारी पुऱ्याएँ, अनि त्यस पछाडि ऊ यहाँ तलको पनि काट्नु पर्यो भन्दै थिएँ कि त्यो छेउको लिपेहरू चाहिँ यहाँदेखि चाहिँ देखिन्छ है मजाले, अनि काट्नु पर्यो भन्दै थिएँ। मम्मीले पोखरीको घाँसहरू काटिसक्नु भयो क्या, अनि ठिक्क जाउ न त दाउरा काट्न भन्नुभयो, म जाँदैछु। नानी चाहिँ रुँदैछ, मलाई पछ्याउँछ कि अचेल त साथीहरू मलाई स्ट्रमीले यति धेरै पछ्याउँछ नि, अनि भागेर हिँड्नुपर्छ। अहिले चाहिँ देखिगयो, अनि मामा भन्दै रुँदैछ। म चाहिँ अब दाउरा काट्नतिर जाँदैछु है त। यस्तै हो घाँस दाउरे जिन्दगी। दिनदिनै मकैहरू दोहोर्ने बेला भइसक्यो साथीहरू। अस्ति भर्खर यहाँ गोडेको मकै यत्रो यत्रो भइसक्यो, दोहोर्ने बेला भइसक्यो है त। सो त्यही हो साथीहरू, म चाहिँ दाउरा चाहिँ तल म घाँस काट्ने ठाउँतिरै के, म त्यो खरको घाँस काट्छु नि बिहान बिहान, त्यतैखेरि त्यतै मैले दाउराहरू देखिरहेको थिएँ कि ढलेको।
सुकेकोहरू। अनि सो त्यही भएर म काट्न जाँदैछु है त। घाम लागेर यस्तो चर्को घाम छ नि साथीहरू। आज बिहान चाहिँ म मिल गएको नि त, अनि अरू बेला चाहिँ डेली म बिहान घाँस काट्थेँ, अनि बिहान मिल गएँ, दिउँसो आएर घाँस काट्नुपर्ने भयो। यति धेरै गर्मी भएको कि साथीहरू, आमामामा बेसीमा जस्तो हप्पप्पी भएर है। खरको घाँस काट्नु फेरि यति झ्याउ हुन्छ नि साथीहरू, घाममा पाछे जस्तो हुन्छ उस्तै अनुहारतिर पनि। सो त्यही हो, अब भने चाहिँ म दाउरा काट्नलाई जाँदैछु। म दाउरा काट्ने ठाउँ पनि पुग्न पुग्न लागेँ है। यस्तो छ, अब त जताततै हरियाली भइसक्यो साथीहरू है। तल बोजूहरूको घर, बोजूहरूको घर नगएको पनि म निकै भइसक्यो। अहिले चाहिँ बाङ्गा पनि आउनुभएको छ, अहिले चाहिँ कान्छा बाङ्गा पनि सायद बाजे ए देवा बोजू बाङ्गा चाहिँ अहिले खन्नु तल बोजूहरूको त त्यो म अम्लिसो घाँस काट्नु जाँदाखेरि नै उहिले 1-2 महिना हुन आँट्छ, 1 महिना भइसक्यो। यति लामो लामो मकैहरू आइसकेको थियो, अनि गोड्नु हुँदैछ अरे भनेको सुनेको थिएँ। सो त्यही हो साथीहरू, मैले यतैतिर दाउरा देखेको थिएँ कि यी दाउराहरू चाहिँ यस्तोहरू छ, यस्तै भए पनि काट्नुपर्छ भनेर म चाहिँ आएको है। गम्बुट पनि लगाइनँ, घोच्ने होला कति मलाई कोर्ने होला। यताभन्दा नि अलिक परतिर चाहिँ अलिक ठुल्ठुलो थियो, त्यही भएर म जाँदैछु। अनि अर्को कुरा यो चाहिँ के हो क्या साथीहरू, यो घाँस हुन्छ कि यो के हो, यति धेरै यहाँ पलाएको छ, के हो के हो मै कन्फ्युज। यति ठुल्ठुलो पातहरू पनि छ, यो के हो साथीहरू, चिन्नुहुन्छ भने भन्नु, यो घाँस हो कि होइन भन्ने कुराहरू चाहिँ भनिदिनु होला मलाई। सो त्यही हो, अब भने चाहिँ म यतैतिर दाउराहरू पनि काट्छु है त साथीहरू, यतैतिर काटिराखेर परतिर जानु पर्यो। फटाफट दाउरा काट्छु है त अब भने चाहिँ म। ल के हो फेरि खुकुरी चाहिँ यस्तो रहेछ त, छ्या, कस्तो दिमाग खराब हौ। दाउरा त काट्नु आएको थिएँ साथीहरू, है खुकुरी हेर्नु न एकैतालमा पक्कै गयो। यस्तै थियो कि भन्नु पनि भएन घरमा। छ्या। सो गाइज, मेरो चाहिँ भारी पुग्यो है, घाँस, ए घाँस भनेछु, दाउराको भारी। सो अब भने चाहिँ म घरतिर लाग्दैछु है त। अनि क्या साथीहरू, म चाहिँ यहाँ ऐसेलु टिपेर होइन गोठालोमा छु नि त, अनि एक मुठी टिपिरहेको छु यहाँ। अनि यो ऐसेलु यति धेरै मुठा पारेर एक मुठी बनाएर खानुको मजा बेग्लै हुन्छ साथीहरू। सो म खान्छु है त, एक मुठी बनाएको छु, एकैचोटिमा खामै त। वाउ, स्वादिष्ट, गुलियो, अमिलो। वाउ। सो गाइज, म चाहिँ गोठालामै छु है। यस्तो गर्मी भयो कि साथीहरू, आएर मैले ऊ माथिको धारामा यति पानी खाएर आएँ कि है। अनि हाम्रो वस्तुहरू पनि यहाँ, भैँसीहरू पनि अब पानी खान आउँदैछ। पानी खाने बित्तिकै पौडी खेल्छ होला सायद। ओ, एक्कासी पौडी पो खेल्नु पर्छ त, पानी खानु पनि नदिने रहेछ यसले नि। यस्तो गर्मी भइरहेछ कि साथीहरू, आमामामामा, बिहान त पानी पर्नु खोजिरहेको थियो। ऊ सबैजना सासना बास हुँदै आइपुग्यो है। अब पस्छ सबैजना। यो धारामा चाहिँ पानीहरू आउँदै थिएन साथीहरू अस्ति नै चाहिँ। आज त कहिले हिजोदेखि आउनु थालेको होला, हिजो आएर त यो भरिएको होला सायद धारा। मेरो नानी चाहिँ आज स्कुलमा पढ्दैछ साथीहरू, आफै छ होइन। म यता बस्ती हेर्न आएँ, अनि अब लिनु जानुपर्ने एकछिनमा। आज मसान त हाफ छुट्टी हुन्छ नि त, 1 बजी नै छुट्टी हुन्छ, अनि लिनु जानुपर्ने छ। आज नरुई बसिरहेको छ अरे, मिसलाई फोन गरेको थिएँ। अनि म चाहिँ बस्तीले यता र उता कुदाएर आएँ, अनि यहाँ लिनु गएर अहिले आइरहेछ। यस्तो राम्रो देखिरहेछ हरियाली। अब पौडी खेल्छ यिनीहरू, मलाई थाहा छ। यहाँ त नत्र पानी थिएन नि त साथीहरू, अस्ति त कस्तो बिजोग भएको क्या, वस्तुहरूलाई पानी खुवाउनु ठाउँ नभएर। हेर्दा हेर्दै पाखाहरू सबै हरियै भइसक्यो। पौडी खेल्छ भनेको त खै त। बस्यो बस्यो, एउटा चाहिँ बसिगयो। अब भैँसी नै बस्न लाग्यो जस्तो छ। बस्यो त्यो पनि। यो राँगा चाहिँ हतपति बस्दैन क्या साथीहरू, दुईटा चाहिँ बस है पुरा गर्मीले। गाई छ एउटा नि चर्दैछ। रमाइलो छ हौ साथीहरू, गोठाला गर्न आउनु पनि रमाइलो हुन्छ। एक हावा चलेर त्यस्तै गयो। फाइनली गाइज, अर्को राँगा पनि स्विम गर्न गएछ। एउटा रहेको गाई त्यो चाहिँ चरिरहेछ, के गरौँ के गरौँ हुँदै चरिरहेको छ है। अनि तिनवटा चाहिँ पुरा पानीमा बसेर होइन पुरा रमाइलो गरिरहेछ साथीहरू, भन्न पनि नमिल्ने, पानीमा बसेर एकदम गर्मीपन हटाउँदैछ यिनीहरूले चाहिँ। म चाहिँ यहाँ छु, अब यो वस्तुमा उतापट्टि लगाइराखेर नानी लिनु जान्छु है त। यतापट्टि छोडिदिइराख्यो भने त बाली खानु जान्छ, त्यही भएर रुङ्नुपर्ने हुन्छ यहाँ चाहिँ। वस्तुहरू यो मजाले बसिरहेछ, कति बस्छ थाहा छैन। पुरा कत्रो कत्रो नसा देखेको यसको। पिर्लिक पिर्लिक पल्टिँदै सङ्लो थियो पानी, यिनीहरू पसेर धमिलो बनायो। ल गाइज, हामी चाहिँ यहाँ अब खाजा खाँदैछौँ है। यहाँ छ हजुरको चिकन चाहिँ। यहाँ आइलेमा। हामी चाहिँ गोठालामा भेट भएर सबैजना खाजा मगाउनु भएको रहेछ दिदीहरूले। म नि ठिक्क खाजा खाने टाइममा आइपुगेछु। के चाहिँ भन्दो रहेछ? खोलिदिनु?
यो पहिला अनुसमा दिउ।
यो, यो, यो।
एउटै त अनि त हो। यो पोकेस् न अहिले दिउ।
राम राम त।
खान्न है जेठामा।
यी खाँदै तिमीहरू।
मिठो छ भन्दै खानु होला होइन।
यत्तिको चाहिँ हुनुपर्छ है गोठाला आइसकेपछि, खाजा नास्ताको पुरै व्यवस्था गरेपछि। यहाँ चाहिँ डिउ छ है साथीहरू, ओरिजिनल डिउ हाम्रो। फेरि पानी फेरि यहाँ फेरि प्लास्टिकमा। हामी त यस्तो यस्तो पुरा टेक्निक लगाएर देखायो भने नदेखाउनु अरे। पानीको पोको, डिउको पोको, अचेल यस्तोमा डिउ आउनु थालेको रहेछ है साथीहरू। के चाहिँ फ्याल्नु हुन्न, यहाँ ल्याउनुहोस्।
यहाँ ल्याउनुहोस्, मामु खान्छु अहिले। यहाँ दिनुहोस् न। कस्तो फ्याल्नु त, अलिकति चबाउनु बित्तिकै चाहिँ धेर भएपछि त सबै यस्तै हो मान्छेहरू।
अहिले केही पनि पाइँदैन हामी।
अँ, त्यो चाहिँ खानुहोस् ल।
उ त काँचो नखानु न।
त्यो चुइगम भनेर लुकाइहाल्नु नि दिदी। सिङ्कौली सेउली सेलेले, सिङ्कौली सेउली सेलेले, सेलेले लाई लाई सेलेले, नाचीमा जाउँ है पेलेले, नाचीमा जाउँ है पेलेले, पेलेले लाई लाई पेलेले। सय ढले सय, अर्को ढले खै, सय सय सय। यो तल छ। सो गाइज, अनि आज पनि हामी जाँदैछौँ। भ्याएसम्म त जानु पऱ्यो नि त साथीहरू। बेलुका बेलुका चाहिँ डान्स हुन्छ अब हाम्रो गाउँमा चाहिँ साथीहरू, सप्तमीको दिनमा हुन्छ भनेपछि आज कति भयो? पूर्णे, परेवा, द्वितीया, अनि तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी भनेपछि हाम्रोमा 5 गते पर्छ क्यार। सो तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी। अनि सो साथीहरू सबैजना आउनुहोला हाम्रो गाउँमा पनि साकेला नाच्नलाई। 5 गते पर्छ जेठको। 5 गते हो कि 6 गते हो, म कन्फ्युज छु, म हजुरलाई भन्ने छु है। मेरो छोरी पनि नाच्छ नि साथीहरू, देख्नुभयो कि होइन हिजो नाचेको? मेरो छोरी आफै गाउँदैछ साथीहरू। साकेला नआऊँ न भन्नु, उही मान्दैन क्या साथीहरू, रुएर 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 आज थोरै थर्काएर होइन, अनि मैले चाहिँ लु जाऊँ न त भनेर ल्याउँदैछु। जाँदैछौँ हामी, पुग्न लाग्यौँ है त।
सो गाइस, हामी चाहिँ अब आइसकेको है घरमा, सुत्न बसिसकेको। अनि नानी पनि सुतेर पुरा मस्त सपना देखिसक्यो। अनि हाम्रो गाउँमा चाहिँ अष्टमीको दिनमा हुन्छ भन्यो त्यो एउटा भनाइले चाहिँ म कन्फ्युज भएँ क्या साथीहरू। अनि सोध्न पनि बिर्सिगएँ। सायद 5 गते न त 6 गते चाहिँ कन्फर्म पनि हो हुने चाहिँ होइन। अनि सो त्यही हो साथीहरू, अब भोलिको भिडियोमा म फेरि मजाले एकचोटि सोधेर कुन तिथिमा हुन्छ हजुरहरूलाई भन्छु, अनि कति कति पर्छ त्यो पनि भन्छु। अनि हाम्रो नजिकै हुनुहुने सबैजनालाई चाहिँ हाम्रोतिर साकेला नाच्न आउनको लागि अहिलेदेखि नै निम्तो भन्दैछु, सबैजना आउनु होला है त। सो यति भन्दै thank you for watching, love you, bye bye.